आउँछ भनिदिनु।
होइन, यो अरूभन्दा नि यो मुन्टा चाहिँ यो त
बेजतै भयो मुन्टाको पनि।
त्यो होइन, तर यो त हँसियाले काटेको होला है।
होइन, हातले टिपेको।
कति हो नि यसको चाहिँ?
100को 35। अङ्कल।
100को तिनवटा।
हजुर।
घर नजिक भएको भए त लान्थेँ होइन। दिउँसोभरि बस्नुहुन्छ यहाँ?
रातिसम्म बस्छौँ हामी।
राति पनि बिक्री हुन्छ?
7 बजीसम्म। 7 बजीसम्म।
ए, दिनमा कति कति जतिको बिक्री व्यापार हुन्छ नि?
दिनमा अब सबैको जोड्दा त 8,000 जस्तो हुन्छ।
अँ चाहिँ
सबैको एकजनाको चाहिँ हुँदैन, चार पाँचजना हुन्छ।
यो कतिजनाको जम्मा?
हामी पाँचजनाको।
आमा, कालो इस्कुस है,
हजुर।
कालो इस्कुस भन्दै यो सेतो काँक्रा, कालो काँक्रा। हाई, हिजो जाँदा चाहिँ मौसम राम्रो थियो, आज चाहिँ ठाउँ ठाउँमा पानीले कस्तो डिस्टर्ब गरिरहेछ। यहाँबाट हामी लेफ्ट लाग्यो भने पशुपति नगर हुँदै उता इन्डिया दार्जिलिङ, यता चाहिँ झापा अर्थात् मेची राजमार्ग। आन्टी छुर्पी कसरी हो?
कति लानुहुन्छ, कुन लानुहुन्छ भाइ?
यो रातो र सेतो छ, के को कस्तो हो यो?
रातो र सेतो चाहिँ चियाको कलरमा पकाएको हुन्छ कि चियापत्ती हालेर भएर।
ए हजुर, ए हेरौँ न है।
यो 100 रुपियाँ प्याकेट हो। यो रातो 200 रुपियाँ, यो 100को सानो र ठुलो उति उति नै हुन्छ, यसको डबल हालेको हुन्छ। यसको 100, अब योभन्दा ठुलो लानुहुन्छ भने 200, 200 हजुर।
यो 200।
यो 100, यसकै आधा भाग बनाएको हो कि।
काँचोवाला पनि छ, काँचो अलिक काँचोबाट पनि छ।
हजुर, काँचोबाट छ त, छ
हजुर, अँ काँचोबाट
काँचोबाट यतिको छ।
हजुर।
खाँदा चाहिँ उयो हुन्छ, योभन्दा यिनीहरूभन्दा चाहिँ यो अलिक नरम छ।
योबाट चाहिँ हालिदिनु न है, 200को हालिदिनु न।
कतिको हालिदिउँ? 200को।
अनि ललिपप, डेरी मिल्क जस्तै हुँदो रहेछ त है। यसको चाहिँ कति हो?
यो 120 हो, 100ले दिन्छु यिनीहरू सबै।
हेर्नु न,
यसको कति भन्नुभयो?
120 हो, 100ले लानुहोस् न।
सबै 100।
यो पनि?
हजुर, त्यो पनि यो 60 हो, 50 दिन्छु।
यसमा चाहिँ काजु मिक्स गरेको हुन्छ होइन, काजु हालेको।
हजुर, यसको चाहिँ कति हो?
120 हो, 100मै दिन्छु। यो चाहिँ पुराउनी मात्रै हो कि, अनि यो चाहिँ डेरी मिल्कहरू जस्तै बनाएको, डेरी मिल्क चोकोसहरू हालेर बनाएको।
ए, यसको चाहिँ कति हो?
त्यो पनि एउटै हो, सबैको 120 हो, 100 100।
यो चाहिँ
यसकै सानोमा हो 50 रुपियाँ।
ल भनेपछि
यो चाहिँ पुराउनी मात्रै भएको बम्बैसन भन्छ नि, यही इलामको बम्बैसन भनेको चाहिँ।
ए एउटा अझै एउटा दिनु न ल। अनि उता चक्लेट पनि।
मकैको चप
हजुर हजुर, यति भनेपछि 200, 300, 400, यसको चाहिँ 550, यिनीहरू चाहिँ यो पनि एउटा।
100 नै हो, 650 भयो हो।
हजुर,
यो 200 600 850 हो। यो चाहिँ परेन नि।
850। हजुर,
हुन्छ,
झोला डबल गरिदिनु ल।
हस्। कहाँ पुग्नु पर्ने भाइ?
काठमाडौँ ताप्लेजुङ आएको थिएँ, हिजो आएको थिएँ, अनि आज फर्केको एक्लै।
ए, कहाँदेखि आउनुभएको? एक्लै? कहाँ हाल्नुहुन्छ, कसरी कहाँ?
यो अहिलेसम्म झुन्ड्याएर लान्छु, बिर्तामोड पुगेपछि चाहिँ भारी मिलाउँछु होला।
हजुर, ए भोलि मात्रै जानुहुन्छ?
अब आज धरानसम्म पुगेर बस्छु, अनि भोलि उता जान्छु।
ए हजुर, एक्लै हुनुहुन्छ बाइकमा है? पानी कतिखेर पर्छ त्यहाँनिर?
पानी चाहिँ हिजो आउँदा त कहीँ परेको थिएन है, काठमाडौँदेखि यहाँसम्म नै राम्रो चाहिँ आइपुगेँ।
हजुर,
आज चाहिँ बाटोमा अलिअलि
ए हिजो आएर आज फर्किहाल्नु भयो?
अस्तिको दिन आएर इलामसम्म बसेँ, अनि हिजो ताप्लेजुङ पुगेर आज फर्केको।
हजुर, घुम्नै आउनु भएको?
हजुर,
ए हुन्छ, बिस्तारै।
हस्, धन्यवाद। मस्त पूर्वको कोसेली पनि किन्यो, दुधबाट बनेको विभिन्न ललिपप जस्ता आइटमहरू किने। अब भने चाहिँ मलाई समथिङ पुग्यो होला। अघि एउटा काँक्रा किनेको थिएँ है उता बहिनीहरूकोबाट, अनि बहिनीहरूकोबाट किनेको काँक्रा चाहिँ बाटोमा झऱ्यो कि कहाँ झऱ्यो झऱ्यो थाहै भएन। के हो, कता हो बाटो? म झुकिरहेको छु, यताबाट पनि गइदिन्छ उताबाट पनि गइदिन्छ। खासमा यो पहेँलोभित्रले चाहिँ फलो गर्नुपर्ने हो। रङ्गिन छ मौसम, रङ्गिन छ मौसम। आचु कस्तो जाडो यार। इलामको विशेषता चाहिँ हुस्सो लाग्ने अनि चिसो। नो के हो, चेकिङ हो। आमामा, के हो यार। ल काँक्रा कसरी हो दिदी?
हजुर, काँक्रा लाने भाइ
कसरी हो? किनौँ किनौँ लाग्यो त।
200 तिनवटा आउँछ सानो सानो, यो ठुलो ठुलो 100 रुपियाँ गोटा।
त्यत्रो त
बिमला निकालिदियो भने त्यतै छ। त्यो 100 रुपियाँ।
सानो हुन्छ नि त।
आमा, कति लामो काँक्रा,
यो एकदम राम्रो जातको नि हो।
इलामेली काँक्रा होइन?
इलामेली।
यो त
कतिवटा लाने भाइ?
होइन नि, कम लामो छैन।
त्यही त, काँक्रा हो नि त।
अब रहर लाग्ने।
कहिले
राम्रो काँक्रा भाइ।
ल यो दुईटा राखिदिनु न, तर लाने कसरी फेरि?
हुन्छ, होइन झोलामा हालेर डबल गर्नुपर्छ होला है झोला।
पानी परिरहेछ। अघि एउटा माथि किनेको, यहाँ पछाडि राखेको थिएँ, झऱ्यो क्या बाटोमा।
झोलाभरि त्यतिर छ।
आउँदैन, जोडीको 150 छ।
छुर्पीहरू लानुहुन्न भाइ?
छुर्पी अघि मैले किनेँ। ए छुर्पी भन्दाखेरि एक प्याकेट चाहिँ हाल्दैन छुर्पी
सयको कि 200?
100को। यो काठमाडौँ पुग्दाखेरि रातो पहेँलो हुँदैन होला नि?
हुँदैन भाइ, हुँदैन।
यो किनौँ किनौँ लागेर किनेको हो।
तर पनि चेक गर्दै हिँड्नु है भाइ।
ए हुन्छ, यो बिर्तामोड पुगेपछि चाहिँ म भारी मिलाउँछु होला, बिर्तामोडसम्म चाहिँ यतिकै लाने भनेर। यो 100 हो,
भाइ उहाँ बरु यो डोरी रहेछ त्यहाँ तेर्सो लामो लामो छ, ठ्याक्कै बाँधिदिनु न।
बिर्तामोड पुगेपछि मात्र भनेर नि।
यहाँ पुग्दैन।
अब यहाँदेखि ननिष्ठ बिर्तामोडसम्म जाने, त्यहाँदेखि भारी,
टर्निङहरू हुन्छ नि त भाइ,
बिर्तामोडभन्दा यतै चाहिँ बाटो ठोकेर झर्छ कि भनेर नि।
टर्निङहरू छ।
नत्र अब यहाँ पर कहाँ डाँडामा एक ठाउँ बिसाएर त्यसै गरेर जान्छु।
त्यहाँ तेर्सो छ त्यहाँ हाल्नु कि
मिलाएर झर्नु।
अनि आज
बाँध्नु।
यो के भन्छ बी है,
हो त लोकल करेला टिमुर पनि छ है भाइ।
हजुर टिम्बुर त त्यो अर्को ठुलो खालको बोकेको छु ताप्लेजुङबाट। अनि आम्मा यो स्कुलको मुन्टा त कत्रो लामो लामो
ठुलो पनि छ भाइ,
होइन।
मोटोबाट पनि छ नि। लानुहुन्छ भने
यो त उता पुग्दैन होला।
काठमाडौँ? काठमाडौँ त जाँदैन बिचरा, उहाँसँग चाहिँ तपाईँले दुःख नगर्नु।
कहिले जानुपर्ने भाइ?
ननिष्ठ आज धरान पुगेर बस्छु, भोलि पुग्छु साँझ।
लानु त अघि नै काटेर ल्याएको छ।
प्लातप्लुत हुन्छ होला, बाँधेर लानु पर्यो। नजिक भएको त लान्थ्यो साँच्ची। अब इलामको काँक्रा पनि काठमाडौँ पुग्ने भयो। मामा क्या डेन्जर कुद्नुहुन्छ। खाजा कता खाने के हो?